ल आज हाम्रो चाहिँ होमस्टेको बसाइपछि हामी चाहिँ ल लाग्यौँ है उत्तरगङ्गा मन्दिरतिर, पारीतिर लाग्यौँ। हाम्रा भाइहरू चाहिँ
तल तल तल।
घोडा चढ्छ है।
त्यो घोडा चढेर जानुभयो, हामी चाहिँ पैदल। घोडा कम भएको कारणले गर्दाखेरि है जम्मा दुईवटा घोडा रहेछन् अनि मान्छे भयो 5जना। ठिक छ नि त, भाइहरूलाई चाहिँ घोडा चढाम।
एउटा घोडामा दुईवटा सिट हाल्नु पर्ने हो नि भाइ हेर।
मैले हिजो पुरा पर्साको सही उठाएँ।
है यहाँ चाहिँ आज घाम लागिरहेछ टक्क लाएर, बेलुकी राति चाहिँ पानी पर्यो तर अहिले चाहिँ एकदम राम्रो छ मौसम, टक्क छ है घाम लाएर।
चढिहाल्छ 20 रुपियाँ भाडा
तेरि के कुरा गर्नु होइन, पुरै शीतै शीत रहेछ कि। आज पूर्णिमाको दिन, जाऊँ न त मन्दिरमा जाऊँ, यसो पूजाहरू गरौँ भनेर चाहिँ हामी लाग्यो है। बिहान अलिक भिडभाड अलिक बढी हुने भएको कारणले गर्दाखेरि म चाहिँ अलिक अबेर नै उठ्यौँ है। लगभग 7 बज्यो अहिले चाहिँ, अहिले 6:30 बजे भएको अवस्था हो चाहिँ। भाइ तिम्रो घर कहाँ हो?
मेरो घर ऊ माथि।
हो बोबाङ पनि छ?
हजुर, गोबाङ पनि
बोबाङ छ? ए हो, तिम्रो ठाउँ छ, खतरा साउरेको यार तिम्रो ठाउँ।
रवि त्यही हो देखिने।
त्यो पुल तर्नु पऱ्यो भने धेरै तल जानुपर्छ होइन भाइ?
भाइ आलु कता पाइन्छ यता?
आलु मेरै घरमा पनि पाइन्छ।
पाइन्छ, ल्याएर आउनु यार।
हामी लिएर आउँछौँ, हामी बस्छौँ। ल
कति चाहियो?
कति पाथी हो? एक पाथी
हो
सर मौका भयो भने गाडी
गाडी त के हो के हो,
नभए साइकल छ लहर फाली फेरि जान्छ क्या आलु त।
जान्छ जान्छ तपाईँको ससुराकोमा होइन?
बिना
हो ल ल ल अर्जुन बाबु फोटो हानिदिनु त।
पहिलो अनुभव हो। मेरो त आज भयो तेस्रो हो।
ए हाम्रो घोडामा चढेको भाइहरू है, ए टक्क लगाएर घोडामा चढ्नु भएको छैन, फोटो सेसन हुँदैछ उहाँहरूको। टक्क घाम लागिरह।
अब पानी आज
हाम्रो
केही पोजहरू छैन?
हाम्रो
ल ल ल ल ल, पोज हाम्रो आउँछ।
यहाँ चाहिँ घोडाको ड्राइभर है, घोडा ड्राइभ गर्दै हुनुहुन्छ।
त्यसलाई तान्दैन।
एकदम राम्रो छ, एकदम राम्रो नजारा छ। हामी एयरपोर्ट, यो चाहिँ इलाका चाहिँ एयरपोर्ट हो यो चाहिँ, यो जुन हामी हिँडिरहेछौँ यो चाहिँ एयरपोर्ट हो है। यो चाहिँ ढोरपाटन एयरपोर्ट, काँडे तारहरू पार गरिरहेको छ यो चाहिँ।
ढोरपाटन
राम्रो छ, ठिक छ, गरम पानी आइरहेछ। एकदम खतरा भ्यू छ कि हेर्नु न, क्या क्लिन छ मौसम, क्या दामी छ, दामी हो। चिसो चाहिँ असाध्यै चिसो छ। हजुर पारी त्यहाँबाट जाऊँ कि यता जानु पर्ने भएन नि। हजुर नागिन्छ, अर्जुन नागिन्छ। ए अँ त्यहाँ तार रहेछ, तार रहेछ। अलि अझ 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 Good good good.
अझै अझै है, अझै अझै। यही हो नि त भाइ।
यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँबाट पारी गइन्न? भयो ल 10 रुपियाँ, 10 रुपियाँ हुन्छ? ए यहाँबाट रहेछ, हामी त यहाँबाट छ कि जस्तो लाग्यो, त्यहाँबाट हुन्न?
जता पनि पैसै लाउनु रहेछ यार, 50 यार हुन्न यार सर यहाँ त। ल्याउनुहोस् त, म ढुङ्गा फाल्छु।
हुन्न?
यसो गरौँ भिनाजु, उहाँ जाऊँ, ऊ त्यहाँ जाऊँ,
ओहो गाडो यार, गाडी हो त होइन भाइ?
अनि
ढुङ्गा फाल्न पर्ने हो क्या होइन?
यो सक्छौ?
फेरि बसाइदिनु भयो।
है हामी चाहिँ पारी तर्नुको लागि जम्प हान्नु थाल्यो है।
मिहिनेत गरिरहेछौँ।
हाम्रो यी घोडेवाले भाइ हुन् नि, ड्राइभर हुन् घोडाको मालिक बोस होइन भाइ?
Good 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 good.
जाम टेस्ट गरौँ। ल
ल टेस्ट गर, टेस्ट गर ल। ल हाम्रो सानो बाबु हाम फाल्यो है। ल गुड।
त्यहाँ यो ढुङ्गो राख्नु छ। हो नि
हुन्न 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 होइन अर्जुन?
खोइ म त पहिले डराएर हो।
अँ
आफ्नो ठिक यो पालि ढुङ्गो राख्नुपर्छ। अब आउनु तल।
ल है ल है।
भाइ बोक न मलाई।
सक्दैन दाइ,
अनि यार के सक्दैन हो यार।
सक्दैन यार, यिनको गानो जान्छ यार।
जानु
हो नि हट।
होइन लगाएकै
कम गर्नुहुन्छ तपाईँ।
होइन फ्याट्टै जान्छ उ
कहाँबाट अर्जुन?
उता जान पाइन्छ,
तिम्रो पानी पऱ्यो कि परेन? म चाहिँ यहाँबाट जम्प गर्न गइरहेको छु है। अब कहाँ जम्प गरिन्छ त चाहिँ थाहा भएन।
सकिन्छ।
कहाँबाट जम्प गरिन्छ भाइ? कहाँ? तर ऊ हुन्छ कि हुन्न फेरि? फेरि हामी रिटर्न भयो है यता। अब हामी यता जम्प गर्नको लागि यता आइयो है। गाह्रो छ हेर्नु, गाह्रो छ, गाह्रो छ हेर्नुहोस्, खोला तर्न गाह्रो छ, खोला तर्न चाहिँ गाह्रो छ है। ल ल यहाँ यता भाइले देखेको छन् कि, यहाँ जम्प गर्ने भाइले थाहै छ नि त खोला हो। ए यहाँ हेर्नु अब यहाँ भाइ कसरी गर्छन् नि। ल त भाइ ल जाऊ त। जान चाहिँ सकिँदो रहेछ, हिलो रहेछ अरे भाइ यहाँ।
यहाँ
ल है मोबाइल सिधै आम, मोबाइल खल्टीमा राखौँ होइन। तिमी त ए ऊ जान्छौ नि होइन सर, र हिँडेरै जाने हो नि त तिमी त। ल त्यो मोबाइल सर भिडियो गर है, म पेट्ट बाहिर जान्छु।
छाता गएछ गाइजहरू।
ल हिँडेर आऊ भाइ।
ल ओ दाइ खोला तरिसक्नु भएको छ।
सामान
ल है फाइनल्ली हामी खोला पनि यसरी जम्प गऱ्यौँ। अब कतिवटा खोला जम्प गर्न बाँकी छ होइन।
अब चाहिँ अन्तिम खोलो ल म त्यहीँ
ओहो अनि अर्जुन कताबाट छिरेको? यहीँबाट? जस भाइ हाम्रो भाइ चाहिँ रमाइलो रहेछन् कि है, एकदम हेल्पफुल रहेछन्। ल
भेट्नु भेटेन
भेटिन भेटेन।
घोडावालाहरू हमारी क्रान्ति मामा मोबाइल मसँग।
होइन तर घोडा हिँड्न भन्दा त यस्तै हिँड्न मजा आउँछ नि यार, होइन र? होइन भाइ, घोडामा हिँड्न भन्दा यस्तै मजा आउने होइन र हिँड्न? हो नि, हो त।
लास्टै हिजो चढ्नु भयो त।
अनि हिजो चढ्या, हिजो त मजा आइहाल्यो घोडा चढ्दाखेरि त।
तर यो नि भाइ चाहिँ 50 रुपियाँ ल्याएर घोडा चढिसक्नु
अँ यार होइन भाइ,
एकदम। मेरो भिडियो हजुरले बनाउनुहुन्छ, हजुरको भिडियो म बनाउँछु छ भाइ।
एकदम एकदम। ल अहिले भर्खर चढ्ने होइन कि दिउँसोतिर कि?
अलि
अहिले चाहिँ भर्खर नुहाइ धुवाइ गरेर होइन।
ठुलो टार्गेट बनाउँछ नि हामी, ठुलो टार्गेट।
हजुर
अब हामीले किन टार्गेट बनाउनु पर्यो भन्छ नि हामी डाइरेक्ट।
हो, टार्गेट बनाउनु परेन।
नहीं घोडा पछि जान्छ हो नि।
ए खोलो यहाँ पनि रहेछ के यार, छैन छैन सानो गरिन्छ यो त।
छ कि छ छैन?
तलतिरबाट ती त्यत्रो ढुङ्गा हालेको तल।
अलि माथि जाऊँ।
ल हेर्नुहोस् त उहाँ
के भाइ
माछा हेर्नुहोस् न, माछा माछा
माछा होइन? ओहो त्यो हेर्नु त माछै माछा छन् है ती,
त्यही त यार,
बहुत ठुलै ठुलो माछा रहेछन् त्यहाँ। कहाँबाट गर्छ यहीँबाट
जति भइहाल्छ।
माछा?
कहाँ देखिन्छ र माछा?
माछा देखिन्न त यिनी पुरै माछाका बुदुना होइन?
माछाको
के हुने नि माछाका माछा के भन्छ अरे यो बच्चालाई? माछाको बच्चालाई भुरा, यी सबै भुराहरू।
माछाको भुरा
भुरा भुरा
हजुर
भुरा भुरा।
फाइनल्ली हामी दुईवटा खोला तरियो अहिले चाहिँ। तपाईँको वारिपारि सिधै वारिपारि गर्दाखेरि आधी घन्टाभन्दा बढी लाग्छ कि बेसी लाग्छ। यसरी हिँड्दाखेरि यो घुम्ने हो भने यहाँ तल त्यो नदी तलको पुल तर्नुपर्छ, लगभग 1.5 घन्टा जति लाग्छ तर्न। त्यस कारणले गर्दाखेरि हामी सर्टकट थोरै यसरी हिँडेको। मौसम चाहिँ क्लियर छ कि दामी छ अहिले चाहिँ, राम्रो लागिरहेको छ।
आयो त।
हजुर पुरै घोडा आइरहन् होइन? यिनी घोडै होला होइन भाइ कि घोडा हुन्?
हो भाइ,
सबै हुन् होइन? मान्छेहरू घोडीमा खासै चढ्दैनन् नि होइन भाइ? चढ्छन्
हामीलाई के घुँडीमा नचढायो है यार।
होइन? खास यो दौडिने भनेको चाहिँ घोडामा होइन र भने
हजुरहरूले नमान्नु भए त चढ्नु होला के र नत्र
हो? के अरे
हजुरहरूले मलाई नमान्छ जस्तो चढ्नु भयो भने चढ्नु होला के र, नत्र म चढाउँछु।
कसलाई
सर हिजो काटे पर्ची हेर्नु न यस्तो रहेछ,
हजुरहरूलाई
के को के हो खै?
हेर्नुहुन्छ त्यो राष्ट्रिय निकुञ्जमा प्रवेश गर्न कसरी
राष्ट्रिय निकुञ्ज आरक्षण
सर्टहरू होला।
यो
जुलुसमा सारेको
जम्मा 100 रुपियाँ रहेछ।
शिकार आरक्षण प्रवेश गरे जम्मा 100 रुपियाँ।
नै यो इन्ट्री गरेको उहाँले 100 रुपियाँ तिर्नु भएको छ कि?
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। दोषी लेखेको के लेखेको?
हजुर
दोषी
दोषी लेखेछ, ढोरपाटन शिकार आरक्ष भनेको क्या दोषी भनेको।
ए दोषी रहेछ। ढोरपाटन शिकार आरक्ष राष्ट्रिय निकुञ्ज
भाइ यो खोलामा बोकिन भने त राम्रो बिजेको हुन्छ
सरी। अब यो खोलो कसरी तर्नु त भाइ?
आमा यो खोला यसमा धकाल्न पनि मिल्दैन, जुत्ता हजुर जुत्ता तर्नी जाने
अँ जम्प गर्न नि मिल्दैन होइन यो? जुत्ता खोल्ने कि नखोल्ने?
हो नि, जुत्ता खोल्नु
जुत्ता भिजिहाल्ने यस्तै गयो नि हुन्छ सर।
भन्थ्यो यार, 50-50 दिने भए पुरै तारिदिन्छु।
50 रुपियाँमा यो पनि यो तारिदिनु भने भाइले गाह्रो हुन्थ्यो होला भन्न खोजेको हजुरले हामीलाई खास।
सर हामी गरौँ न जुत्तैसितै जाऊँ।
हजुर के गर्नु, जुतैसित जाने?
यस के सर के छ केमा छ र सब भिजिया
अनि म
तर भिजिएर सबै
खासै
खासै भिजे छैन यार। जुत्ता खोलौँ है हो, किनभने
मिलाउनु
मजा लाउने फेरि
मजा नलाउने यार।
के फाल्नु भयो?
चाहिन सक्छ राख्नु,
होइन कसैले खोज्यो भने दिने भन्ने कुरो
यो पनि देखाउनु।
खोज्दैन भने त त्यहाँदेखि राख्नु। ल भाइ फाइनल्ली अब हामी चाहिँ जुत्ता खोलेर
My God,
तर्नाले पानी चाहिँ एकदम चिसो छ।
too much cold.
चिसो छ
Sir भाइ
आच्छी। तर जुत्तासितै ठिक हुने रहेछ यार, यति यतिको चिसो त हिजो भएको थिएन नि।
ए तातो रहेछ, यस्तो त नर्मल हो। ए तातो रहेछ, तातो। हँसाउनु न यार।
भाइलाई नर्मल।
ए
त
यो हाम्रा बाबुहरू यति चिसो छ कि है, टरक्कै पार्ने चिसो छ कि। यो आइस यो त हिउँ पग्लेर आएको पानीको भएको कारणले गर्दाखेरि यति चिसो छ कि यो।
मेरो पनि आयो।
भाइ अब छ कि छैन खोला? पारी तर्नु पर्ने छ छैन भाइ? अब यस्तै गरेर तर्नु हो?
अर्को जग्गा चढाउँ होला दाइ, अर्को नर्मल रहेछ, नर्मल।
के छ तिमीलाई खासै चिसो हुन्न होला नि तिमीलाई त?
मलाई त हुन्छ दाइ, अब हजुरहरूको जस्तो ज्यान हाम्रो पनि त्यस्तै हो नि त।
होइन हुन त हो, तर तिमी यहाँ बसिरहेको भएर अलि अलि कम हुन्छ होला के, त्यो हुन्छ नि त।
हजुर, अब त के घोडामा गई चाल भयो यार, होइन र?
केटाहरूले गरेका छन् त।
ए लौ आइसकेछ त अनि त्यहाँदेखि त यो तरिसकेपछि त अब त त्यहाँ त रहेछ त्यस्तो होइन?
त लाभा नै हुँदैछ त यार।
नराई पल्लो पनि छ।
यो पछि पनि छ फेरि हो र? ल हेर्नु है, यहाँ त अब 5-6वटा यस्ता खोलाहरू तर्नुपर्ने हुन्छ। चिसो छ फेरि खोला, यो गर्मी सिजनमा पनि यस्तो लास्टै चिसो छ कि।
लास्टै चिसो छ। प्योर हिमाली
चिसो त कति छ भने अब हिमालमा जति हिउँ चिसो हुन्छ नि, ठ्याक्कै त्यही हो कि, ठ्याक्कै।
सिरपको याद आउँछ आएन यार।
यो हाइपोथर्मिया पनि हुनसक्छ कि होइन, यही चिसोले होइन र?
हो यो घोडा पुरै अब गरमले मान्छे आमा
घाम लागिरह
सर पानी त तातो रहेछ यार, मलाई त मन पऱ्यो
होइन, पानीबाट बाहिर निस्कँदा तातो भइहाल्यो नि, घाम लागिरहनु नि त, त्यस कारणले गर्दाखेरि
होइन। पानी तातो
सबैजना हिँडेरै आउनुभएको छ होइन। के भन्यो भाइ? हो,
कस्ता कस्ता
यो आज यो ढोरपाटनको दोस्रो दिन हो हाम्रो चाहिँ यो। हामी यत्रै खोला तरेर आएको नि भाइ, यही खोला हिजो।
यही खोला गरेर आयो यहाँ देखाउनुहोस्।
ए
तर पनि यही पानी घुम्छ खोला हिजो बगाएको होइन र।
यही खोला हो कि हामी हिजो तलदेखि तरेर आएको। यहाँ माथि त यस्तो पुल जस्तो रहेछ।
उता झन् ठुलो रहेछ यार।
हजुर अँ यार होइन,
खानदान राम्री भइछौ, कुन साबुनले मुख धोइछौ भन्ने चाप्नु पऱ्यो त यार।
तर हिजो हामी तरेको पनि खोला ठिकै थियो, सजिलै थियो, यस्तै यस्तै थियो।
उहाँमा तर हेर्नुहोस्,
तल
खुट्टा दुख्दैन र हजुर?
किन त मुख हजुर यत्रो साथी हिँड्दा बुढा पुराना यस्ता अझै
यहाँ तरम कि सर यार?
छोटो पर्छ होइन यहाँबाट?
कराउन सर, कराउन
हजुर, यहाँबाट छोटो पर्छ होइन भाइ, वहाँ त्यहाँभन्दा?
ए बाटो बाटो
हजुर हो,
खाली खुट्टा हिँड्न सकिन्न यार।
वहाँ धेरै छ कि,
हेलो
धेरै हिँड्न पर्ने छ। वहाँ खुट्टा खान्छ भयो, यहीँबाट जाऊँ होइन भाइ? कि उही होला यार,
यहाँ झन् ठुलो होला।
यहाँ ठुलो होला भयो, उहीँबाट जाउँ ल।
टरे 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 भन्छ यार, उहाँ खाली खुट्टा दुख्छ कि खाली खुट्टा हिँड्न
भयो भयो भयो, यहाँ पनि धेरै टाढा जाऊँ भयो, हामी यताबाट जाउँ। भाइहरू उताबाट गए, हामी चाहिँ यताबाट, किनभने त्यहाँ ठाउँ उस्तै उस्तै लाग्यो कि त्यहाँ तर्दाखेरि। यो भाइ चाहिँ घोडाको कोच हुन् चाहिँ। चिसो छ कि साह्रो। केटाहरू गए पानीमा फेरि। दुईजना उताबाट तरे, दुईजना हामी यता, तिनजना चाहिँ उता, दुईजना उता घोडामा गए। ठिक छ, पानी चाहिँ साह्रै चिसो छ। हजुर
आएर एकचोटि
अँ हो, तपाईँहरू पनि आउनुहोस् एकचोटि होइन।
चिसो छ पानी।
यो बुट लगाएपछि बल्ल ठिक हुन्छ होला कि है। अब त छैन होइन भाइ?
तल
छ, हिँड्न उ गर्नै पर्छ, खाली खुट्टै हिँड्ने हामी, खाली खुट्टै जाने।
हजुर जान्न त
कि जुत्ता लाउनुपर्छ?
होइन, जाम नि त
उहाँ जुत्ता खोल्नुपर्छ पर्दैन?
पर्छ।
पर्छ। त्यसो भए त खाली खुट्टै जाउँ। ठिक छ, आज तीर्थमा आए जस्तै भयो, किनभने खाली खुट्टा होइन। कता गए? ए उहाँ छन्, उहाँ झन् ढिला हुन्छ। ए जुत्ता लाउनु लागेछन्, त्यहाँ फेरि खोल्न पर्छ अरे जुत्ता। तर बाटो धेरै रहेछ यार। तर हामी हिजो तलबाट आएको यति बाटो थिएन नि भाइ, यताबाट अलिक बाटो अलि लामो रहेछ। हेर्नुहोस् है।
बेलुका
हजुर किन भाइ?
बेलुका
ए हुँदैन भाइ, अब यही बेल बिहानमै हो कि भिडभाड हुने। हेर न कति भिडभाड छ त।
हिँडेको कि बसमा
हामी त हिँड्दै आएको भाइ, पैदल आएको,
घर कहाँ हो?
घर प्याङ खोला हो। बिहान 7 बजी हिँडेको, 2 बजीतिर आइएको थियो कि। ठिकै हो नि, हामी फेरि बिस्तारै हो आएको।
घोडा
ऊ त धेरै घोडामा गयो, उनीहरूलाई सही भयो नि होइन र? तर हामी नि घोडामा जाने भनेको त हो, हुन त अब घोडा नभएपछि
नभएको कारणले हामी पाइयो।
यस्तो बेलामा जुत्ता परेको छैन,
स्लिपर खाली
खाली खुट्टै हो। हेर्नु त बाटो यस्तो डेन्जर छ कि, यस्तोमा खाली खुट्टा हिँड्दाखेरि कस्तो भयो त त्यो आएर हजुरले क्लिक गर्नु न होइन, त्यो बाटो यस्तो छ कि छाप्रा छ कि गाडी हिँड्ने बाटो रहेछ। यसो जाँदा ठिक होला जस्तो लाग्यो मलाई नि होइन।
हाम्रा छैन
यसो गरे हो, यसरी हो, यसो गयो भने त यहाँ त गद्दामा
गएर
कता हो कता?
यसरी हिँड्ने के।
यता जान्न जुत्ता लाउनु के
हजुर त्यहाँ खोलो तर्न पर्छ अरे कि फेरि।
र भाइ, यहाँ सिधै गए पर्दैन होला यार।
हजुर म त पर्ने भए त लगाइहाल्थेँ नि जुत्ता।
कहाँ पर्दैन
पर्छ भन्ने कुरा भयो,
चम्पा नियस छैन भाइ,
ठुलै छ अरे कि। अनि ल ल अनि ठिकै गऱ्यौ, लगायो ठिकै गऱ्यौ के।
तिमीले बोकेर त आएर कता दिन्छु यार।
यार
यही हो भाइ माथि तल।
हजुर यही हो कि होमस्टे हिजो हामी रुद्र अङ्कलले भनेको यही हो कि। अनि नजिक त थियो कि, तर त्यहीँ जाम भनेरै हो कि। ठिकै छ नि त, केही भएर टाढा जाँदैमा केही भएर त्यस्तो। अनि मजाले सुत्न पाउनु यहाँ होमस्टेमा यहाँ बढी अलिक भिडभाड हुन्थ्यो होला यहाँ होइन, हो हल्लामा झ्याउन्छ कि। हजुर ए ल घोडावाला त पुगिसक्यो होला नि यार, लास्टै गाह्रो हुँदो रहेछ त यस्तो हिँड्दाखेरि त। यताबाट जान पऱ्यो म, योमा चाहिँ अलिक गाह्रो भयो होइन, यताबाट जान पऱ्यो। यताबाट चाहिँ मजा आउँछ यस्तोमा हिँड्न, बाटोमा हिँड्दाखेरि गाह्रो हुँदो रहेछ। फेरि यहाँ हिलो रहेछ ल, हिलो रहेछ भाइ। यहाँ जुका हुन्छन् कि हुन्नन्? जुका हुन्छन् कि नै? यहाँ त हुन्न नि।
छ है। क्या क्लिन त के हो क्या तपाईँको पुस माघको जस्तो सिजन मौसम भयो के, मौसमले कस्तो साथ दिएको के तिनीहरूले हेर्नु न। यो बर्खामा हेर्नु, यो भदौमा, ए यो साउनमा, आज साउनको 28 गते, 27 गते यस्तो छ, दामी छ कि हेर्नु न, यस्तो क्लियर छ कि मौसम। हेर्नु त क्या दामी नजारा छ है। यस्तो चाहिँ सायद यो पहिलोचोटि भयो होला सायद यस्तो मौसम, क्लियर मौसम चाहिँ। म चाहिँ पहिला आउँदाखेरि यस्तो चाहिँ हुन्न थियो कि पानी परेर चेलचेल भएको यो पानीले है हैरान बनाउँथ्यो, तर अहिले चाहिँ यस्तो दामी छ मौसम चाहिँ, ठिक छ। तर खाली खुट्टा हिँड्दा चाहिँ मजै आउँदो रहेछ कि बेग्लै मजा। यही ढोरपाटनको दामी सेतो खोला, तर हिलोमा हजुर
भोलि किन हुन्छ?
खासै हुन्न भाइ, आजै हो पूर्णिमा, आजै हो नि त। यहाँ चाहिँ हरेक वर्ष जनै पूर्णिमाको दिनमा चाहिँ उत्तरनाथ मन्दिरमा चाहिँ भेडाको पाठाहरू बलि दिने चलन छ। र यहाँ चाहिँ तपाईँले जे माग्नुहुन्छ नि त्यो चाहिँ पुऱ्याउनुहुन्छ भन्ने चाहिँ किंवदन्ती रहेको छ। त्यस कारणले गर्दा तपाईँले कोहीलाई भक्कल गर्नुहुन्छ, यदि तपाईँले भनेको चाहिँ भयो पुरा भयो भने यहाँ आएर चाहिँ भेडाको पाठाको बलि दिने चलन रहेको छ। धेरै टाढाबाट पनि आउनुहुन्छ, यता बुटवलतिरबाट, तराईतिरबाट पनि आउनुहुन्छ, धेरै टाढाको पनि दर्शन गर्नलाई आउनुहुन्छ। ठिक छ, राम्रो छ, भ्यू पनि राम्रो छ, हेर्न लायक नै छ। एक हिसाबले टुरिज्म एरिया पनि हो र अर्को चाहिँ धार्मिक स्थल, धार्मिक पनि हो। छ। भाइ घोडामा चढेको कति हो? हो भाइ?
50 रुपियाँ हो।
हो। तिमीले कतिमा चढेको? फ्रीमा हो? हामीले फ्री गर्नु मिल्दैन।
यस्तो ताराले कुदाउँछ क्या घोडा अहिले।
हाम्रो अर्जुनले चाहिँ यस्तो पाराले कुदाउने रे नि। सही हो, सही हो, सही हो। ल यता चाहिँ खतरा रहेछ, हिँड्न पनि लायक रहेछ। ल खालि खुट्टा हिँड्नुपर्छ कि त्यहाँनिर
गयो
अँ त्यसले पुरै झ्याक्छ। हिजो म चढेको घोडा रहेछ क्या, हुन त अलिक सेतो थियो म चढेको घोडा त फेरि।
खै होइन, उतो दाइ चढाइदियो होला।
ए अँ यिनी भाइ रहेछ नि त।
त्यो घोडा हुन्छ नि
आज नि चढाउने हँ भाइ?
त्यस्तो घोडालाई बेकारमा
होइन सही थियो भाइ, भाइ आज नि चढाउने होइन घोडा? आज त मिलाउनु पर्छ।
यस्तो जस्तो साह्रो त खुट्टा खान्छ न, यस्तो नेक्स्ट रेस लाग्छ
आज कति मिलाउँछौ कि भाइ?
हो आज आज
आज आज होला नि सही छ रेस।
ए हो घोडाको रेस हुन्छ?
आज हुन्छ
मान्छे चढेर रेस हो कि घोडा मान्छे चढेरै त भयो? हँ
मान्छे शरीर कुदाउने घोडा
ए हो,
त्यो सेतो घोडा हो,
त्यो सेतो घोडा थियो नि अलि ठुलो, त्यो नै हुन्थ्यो अरे नि त अनि फर्स्टमा त होइन?
जाँदा भात बोकेर
त्यही घोडा भएको फर्स्ट।
यसपालि चाहिँ खास छैन, अर्को
ए हो, रेकर्ड गरेकै भयो, तर मैले सुरुदेखि नै गरेँ होइन। एकदम मजाले हिँडेर आधा घन्टामा चाहिँ क्रस गरिँदो रहेछ यो। हजुर अँ कि जुत्ता छोपेर आउन चार पऱ्यो कि त्यहाँ खोला छ भनेर हो। बिहानै गयो नि तिम्रो कति राति 3 बजे, 3 बजेबाट सुरु गर्छन् र नि होइन र? हो कि अहिले त क्या साह्रो भिडभाड छ होइन?
हेर्नु न त कतिखेर भिडभाड कति हुन्छ भने 12 बजेपछि बस्ने ठाउँ थियो।
कति बज्यो अहिले? कति बज्यो अहिले? 8 बजे बजेको थियो होला होइन? यता त 7 बज्यो। हामी त 6, 6:30 बजे हिँडेको रहेछ सही। छैन त्यहाँनिरबाट यो खोला जानु पर्यो। खोला नयाँ तरै हो।
यस्तो गर न त, त्यो ढुङ्गा यहाँदेखि आएको फर्किने होला,
उता छ होला नि, उता छ होला कि, ऊ पर छ होला कि। यता नजाम, यता नजाम अर्जुन, उता जाम कि, तिम्रो त्यता बाटो छ नि, छ होला कि छैन होला।
ढुङ्गा छ त।
के भन्छ अरे, उत्तरतिर बगिरह है यहाँको नदीहरू चाहिँ। यहाँको नदी चाहिँ उत्तरतिर बग्छ।
यहाँको गीत कुन छ र?
उत्तर गङ्गा होइन, गङ्गा।
उत्तर पूर्व पश्चिम उत्तर दक्षिण यता पऱ्यो, उत्तर यता। यमुना माना
यो पूर्व हेर्नुहोस्, यो पूर्व, उता पश्चिम, यो उत्तर, यता दक्षिण।
उत्तर
उत्तर यता दक्षिण के।
हामी दक्षिणतिर हौँ नि।
अहिले
नै मतलब
हाम्रो घर यहाँदेखि दक्षिण।